र आज हाम्रो यो तीर्थ मार्गलाई हाम्रा भक्तजन लगायत यहाँका जति विद्वान साथीहरू र हाम्रो राजनीतिक कर्मीहरू र पत्रकार मित्रहरू, यो थलो अत्यन्तै पवित्र भूमि। यहाँ महागुरु फलनन्द लिङ्गदेनज्यूले यो खत्रोपामा बाल्यकालमा ज्ञान प्राप्त गरेको थलो र उहाँ बालावस्थामा खेलेको थलो पनि उहाँहरूको जग्गा जमिन यही थलोमा नै छ। र यो म पनि धर्मको कुरा लिएर 6 महिनासम्म अध्ययन गरेर बसेको डाँडा यही डाँडा हो। र यो अत्यन्तै पवित्र मात्रै नभएर पुण्यभूमि, यो ज्ञान सिद्धि प्राप्तिको थलो। यो उहिले हाम्रो पुर्खाहरू माघे सङ्क्रान्ति मनाउँदा यो थलोमा आएर नुहाउँथे। अनि हाम्रो भाषामा के भन्छ भन्दा चुरुप्पे टुप्पेर निक्लेको चाहिँ अनि काम्छ क्या जाडोले, फुलुलुलु भन्छ त्यसलाई नि। अनि फुलुङ्गी भनेर नामकरण भएर आएको फुलुङ्गीको हाम्रो भगवती माईको र देवमाईको यो सङ्गम स्थल, यो अत्यन्तै पवित्र भूमि। यसमा पुरानो उहिले युग युगान्तरदेखि मेला पनि लाग्छ यो ठाउँमा र हामी पनि भोगी, हामीले यो मेला भोगी आएको, यसमा पूजा गरी आएको। अब यो हाम्रो चाखल भरिको पानी यहाँ माई सातवटा माई छ। यी सातवटा माई जम्मा भएर यहाँ जम्मा हुने जग्गा यो अत्यन्तै रमणीय पवित्र भूमि। आध्यात्मिक हिसाबले हेर्ने हो भने त अझ उत्तम भूमि हो र एउटा शक्तिपीठको लागि यो हाम्रो थलो हो। यो थलोमा आउजाउ गर्नलाई कठिन परिस्थिति भएको हुँदा अहिलेको जमाना अनुसार, युग अनुसार हामीले एउटा सल्लाह गरेर बाटो बनाउँ भन्ने सल्लाह भएपछि हामीले बजेट लगानी गऱ्यौँ। यो बाटो एकसरो ट्याक्सी हिँड्नेसम्म चाहिँ बनाइएको छ र यसमा पक्की पुलहरू र पुलहरू निर्माण भइदिएमा अझ पवित्र बन्नेछ। यसले यसको स्वरूप आफै फेरिनेछ र अहिले पहिलाभन्दा धेरै प्रगति भएको हो। म 27 सालमा यहाँ अध्ययनमा बस्दाखेरि यहाँ त वरिपरि जङ्गल थियो, यो जङ्गलै जङ्गल थियो, मृग कराउँथ्यो, त्यति मात्रै सुनिन्थ्यो। तर अहिले मान्छे बसोबास भएर उजाड भएको छ र हामी यो थलोमा धेरै नभए पनि सालमा एकपल्ट जम्मा हुनुपर्छ। जम्मा भएर आफ्नोमा पिता पुर्खाले गरेको पाप, हामीले गरेको पाप, पाप भन्ने चिज त नि हरेक ठाउँमा हुन्छ। कानुन र पाप बराबर हुन्छ क्या। पाप गरेको छौँ भने यहाँ नुहाइधुवाइ हुँदाखेरि त्यो पाप पखालिएर जान्छ भन्ने हाम्रो एउटा विश्वास। र माघेको मुख्य गरी माघे सङ्क्रान्तिको दिन यहाँ नुहाउने गर्छ र हामी प्राकृतिक पूजक पनि हौँ। त्यस कारणले अचम्म छ, यहाँ नुहाउने बेलामा बाघ भालुहरू आएर, उहिले बाघ भालु थिए यहाँ, अहिले छैन। बाघ भालुहरू अघि 1 बजेको राति आएर माघे सङ्क्रान्तिको दिनमा नुहाएर जान्थे। वन मान्छे आएर यहाँ नुहाएर जान्थे। यही वन मान्छेको हिँड्ने डाँडा यो डाँडा यही डाँडा हिँड्थे। यस्तो थलो यो एकदम हाम्रो प्राकृतिक पूजक हुनाले अनेक प्राणीहरू पनि आएर नुहाउने ठाउँ। यो जग्गा एकदम पवित्र ठाउँ हो। र हामी किराँतहरूले त झन् उँभौली उँभौली उधौली उँभौली कालीश्राप बन्दी गर्ने जग्गा हो यो। हाम्रो पापलाई पखाल्ने ठाउँ हो र यसले पापले पखालेपछि राम्रो जस्तो नुहाएर हाम्रो शरीर चङ्ग भएको जस्तो चङ्ग भएर आनन्द भएर चाहिँ ईश्वरले प्रार्थना गर्ने थलो हो यो। र यो थलोमा हामी जम्मा भयौँ। हामीले एक सोह्र बाटो त खन्या छौँ र आज हामी त्यो बाटोको अनावरण गऱ्यौँ। र अलिकति सरकारले चाहिँ अलिकति आँखा चाहिँ लाउनुपर्छ। यहाँ आँखा आइपुगेको छैन सरकारको, र सरकारको दायाँ बायाँ मान्छेहरू पनि आएको छ। मलाई आशा छ पक्कै यहाँनिर पक्की पुल र पिच रोड अब बलियो बाटो पक्कै बनिन्छ भन्ने मलाई विश्वास लागेको छ। र त्यही किसिमले आज यहाँका देवदेवता माङहाङहरूलाई पनि मैले आशीर्वाद शक्ति मागेको छु। हामी चाँडै नै यसमा पक्की बाटो बनोस् र हामी फिलिली हिँड्नु पाऊँ, हामीले सुविधा भोग्नु पाऊँ भन्ने म तपाईँ हामी सबैमा शुभकामना दिनु चाहेँ। र अब देशमा यस्तै हुन्छ, राजनीति स्थिर हुँदैन, समाज स्थिर हुँदैन, के के हुँदैन, त्यसकारणले विकास हुँदै गरेको पनि भत्किँदै जान्छ क्या। तर भत्किन दिनुहुन्न, हामीले अब बनाइन्छ। अब यो एउटा बाटो चाहिँ यो महामाई भएर माई नगरपालिका भएर बिर्तामोडसम्म जान्छ यो बाटो। पश्चिमतिर गएपछि माङ्सीबुङ लारुम्बा भएर दमक जान्छ। यो विभिन्न खालको बाटोहरूको लाइन छ यहाँनिर। यो बाटो पुल भयो भने हामीले सदरमुकाम इलाम जिल्ला बजारमा पुगेर आउनु हामीले सजिलो, अदालत गएर आउन सजिलो। र त्यसले गर्दाखेरि म एकपल्ट त जोड पनि गरेको थिएँ यसमा, र धेरै सजिलो छ। अब यो कुरा चाहिँ अब स्थानीय सरकार, राष्ट्रिय सरकार, स्थानीय जनता हामी सबै लाग्नु पर्यो। सरकार मात्रै लागेर पनि भएन, हामी पनि लाग्नु पर्यो र यो बाटोलाई हामीले पूर्णता दिनु पर्यो। अब यसको अलिकति चौडा, लम्बा चौडा अलिकति फुकुवा गर्नुपर्ने छ, चमडा काट्नुपर्ने छ, ग्रेडिङ मिलाउन छ। यो बाटो ठुलो हुन्छ। यो इलाम जानुलाई सबैभन्दा पनि हामी यो इलाम जिल्लाका पश्चिम भेगका जनतालाई सबैभन्दा सुगम हुन्छ। र एउटा त्यो एउटा यो माई, यो देवमाईको कर्ती हुँदै गजरमुखी एउटा बाटो जोडाउनु पर्छ। यो हामी यो बाटो जोडायौँ भने हाम्रो तीर्थ मार्ग त्यो पनि बन्छ। किन गजरमुखी एउटा शक्तिपीठ हो। त्यो शक्तिपीठ हुनाले त्यहाँनिर हामी दर्शन गर्न जानु यो बाटो सजिलो हुन्छ। त्यहाँदेखि हामी त्यहाँदेखि माथि राके भन्ज्याङसम्म हामीले सुविधा हुन्छ, त्यहाँका जनतालाई सुविधा हुन्छ। यहाँदेखि सिधा बिर्तामोड जानु, सिधा दमक जानु बाटो योग्य बन्छ यो। त्यसले गर्दाखेरि हामी सबै जनताहरूले पनि यो कुराले ध्यान दिउँ, काम हुन्छ, मलाई विश्वास लाग्छ। पहिलाभन्दा पञ्चायतको टाइममा भन्दा धेरै विकासहरू त भएकै हो, नभएको म भन्दिनँ। किनभने प्रत्येक घर घरमा अहिले बत्ती पुगेको छ, बिजुली पुगेको छ, नेट पुगेको छ, इन्टरनेट पुगेको छ, सबै कुराहरू विकास हुँदै आएको छ। हुन त मान्छेले जति विकास हुँदा नपुगेको जस्तो सोच्छौँ, तर सानोतिनो विकास भएको भन्नुपर्छ। हामी नेटबाट विश्व नै हामीले हेर्नु पाउँछौँ, त्यस्तो सुविधाहरू, भौतिक सुविधाहरू पाएका छौँ। र एउटा हामीले बाटो बनाउँदा मेरो भनाइ के छ भने, बाटो बनाउँदाखेरि हामी भौतिक हिसाबले मात्रै हेर्छौँ, अलि आध्यात्मिक हिसाबले पनि हेर्नुपर्छ। अनि आध्यात्मिक विचारले हेर्दाखेरि चाहिँ अब यसमा बाटो बनाउँदै जाँदाखेरि सिमे भूमिहरू छ, देवी देवताहरू छ, तिनीहरूको घरहरू भत्काउँदै लान्छौँ। अनि भत्काएर भुस्या हुन्छ, अनि यो खोला नालाहरूको शिरहरू कटिँदै जान्छ। कटिँदै गएपछि के हुन्छ त भन्दाखेरि त्यो देवताहरू रिसिन्छ क्या, त्यहाँकै सिमे भूमिहरू रिसिन्छ। तिनीहरू सिमे भूमि रिसेपछि कस्तो हुन्छ, भुस्या हुन्छ।
खोलो पहिरो जान्छ। अब फेरि वातावरण बिग्रिया छ। अब हामी मान्छे बढ्दै गयौँ, पृथ्वीमा फोहोर मैला बढ्दै गयो। त्यो फोहोर मैला धुनुको लागि त कति करोडौँ टन लिएर नुहाउनु पर्छ देवताहरूलाई पनि। त्यो ननुहायो भन्दाखेरि सबै बगाएर चौपट्टि गर्छ। यहाँ अस्ति मैले गजरमुखी भर्खरै गरेँ हेरेँ, बिल्डिङ घरहरू सबै बगाइराखेको छ। सुँगुर खोर पनि त्यही खोलामा, टोइलेट पनि त्यही खोलामा, अनि देउमाई रिसेछ, यो बङबुङ सबै भत्काउँदै गयो। यस्तो खालको हुन्छ। त्यसले गर्दाखेरि अलिकति हामीले बाटो बनाउनुभन्दा पहिला यो पृथ्वीको धनी हुन्छ, त्यसलाई माफी माग्नुपर्छ। हामी बाटो बनाउँदैछौँ, हामी भौतिक सुविधा बनाउँदैछौँ, यसमा हामीले शरण दिनु पर्यो, तपाईँ नरिसिदिनु पर्यो, भन्नु पर्यो। मलाई त्यस्तो लाग्छ है। अहिले त सुविधा आयो नि, अब डोजर छ, हरेक छ, हामी लगाएर ढङ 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 गरिहाल्छौँ। तर त्यहाँ देवदेवताहरू बसेको हुन्छ, कहिले के केहरू बसेको हुँदो रहेछ। त्यो यहीँ खन्दाखेरि यहाँ के देवता रहेछ, डोजर बिग्रेर मैले धुप हाल्न लगाएर मात्र डोजर चलेको छ है यहाँनिर, यस्तो छ। त्यसले गर्दाखेरि हामी अलिक सिमे भूमि देव देवताहरूलाई पनि अलिकति राम्रो किसिमले मान्ने गरौँ, मलाई त्यस्तो लाग्छ। हुनेले ईश्वर छ, नहुनेले छैन, तर हामीसँग ईश्वर छ, पृथ्वीको धनी छ, पृथ्वीको मालिक छ। पृथ्वीको मालिक हुनाले त हामी छौँ, नभए त पृथ्वीको मालिक थिएन भने त हामी हुँदैनौँ। यो कुरा छ, हामीले सत्य कुरा बुझ्नुपर्ने कुराहरू यिनीहरू छ। अब यहाँ मन्दिर बन्छ, यहाँ मन्दिर बनाउने योजना छ, खत्रकपामा मन्दिर बनाउने योजना छ। यहाँ तीर्थालुहरू त भोलि यहाँ तीर्थालुहरू त लाखौँ जम्मा हुन्छ, यहाँनिर लाखौँ जम्मा भएर महागुरुको कुरालाई अनुसरण गर्छ, हाम्रो कुरालाई अनुसरण गर्छ। यसले दर्शन बोकेको छ, यो दर्शनको पछाडि लाग्छ क्या मान्छे। त्यसो गर्दाखेरि चिज यो रहेछ भने चिन्छ क्या त्यति बेला। त्यसले गर्दाखेरि भोलि 20, 25, 30 वर्षसम्म मान्छे मरिएन भने यहाँ यो बाटोले पनि अटिँदैन, त्यस्तो समस्याहरू आउँछ। र राज्यले अर्कै अर्कै नीति फेर्दै ल्याउनु पर्ने अवस्थाहरू आउँछ। त्यसले गर्दाखेरि हामी अहिले नै सजग भएर हामी बाटो बनाउँ, पुल बनाउँ, करेसो बनाउँ, सुग्घर सफा राखौँ। सुग्घर सफा पनि एउटा ठुलो अभियान भयो। अब यो माई खोलाले माथिसम्म त्यो सहर बजारका सिँगार सबै बगाएर ल्याउँछ, दिसा पिसा गु मुखदेखि सबै बगाएर ल्याउँछ, अनि देवी देवता रिसिन्छ क्या। त्यसले गर्दाखेरि त्यसलाई सुरक्षित हामीले कन्ट्रोल गर्ने हो। र यो अब यहाँ एउटा नहर छ, यो पनि बनाउने हो, पुल छ, पुल पनि बनाउने हो। अनुरोध गरौँ, मान्यज्यूहरू आउनुभएको छ, सरकारको आँखाहरू आउनुभएको छ, यो के भएको किन नबनेको म पनि यसको ठेकेदार त थाहा छैन पोइ को हो, नेवार छ भन्छ, काठमाडौँमा छ भन्छ। अब 3 वर्ष भयो यो पुल बनिसकेको छैन। योभन्दा पछाडि थालेका पुलहरू जोडिसक्यो। यसले गर्दाखेरि यसमा पनि अलिकति हामीले ध्यान गइराखेको छ अहिले। यसले गर्दाखेरि यो कुराहरू पनि ध्यान दिउँ र हामीले भुसियाले रोकौँ, हामीले चाहिँ खोलो पहिरो रोकौँ। किन फोहोर मैला ज्यादा भयो भने खोलो पहिरो जान्छ, दूषित ज्यादा भयो भने अनेकौँ यो एसिड जम्मा भएर पर्छ क्या, अन्नबाली हुँदैन। यसले गर्दाखेरि यो जलवायु बिग्रेपछि सबै थोक बिग्रिन्छ। हिमालको म भन्छु, हिमालमा करोडौँ वर्ष पहिलादेखि रहिआएका हिमाल हिउँहरू अहिले बिल्दैछ, बिलेर यस्तो क्रेसर भएको छ, त्यसमा पृथ्वीमा फसेर जाँदैछ। र यो नाङ्गो हो भने नेपाल नाङ्गो हुन्छ क्या। यसले जहिले पनि हराभरा राख्नुपर्छ। यसमा ज्यादा फोहोर मैला भयो, पर्वत चढ्नेहरू जान्छ, रम खाँदै बियर खाँदै जान्छ, अनि फ्याँकिराख्यो त्यहीँ, के के खायो फ्याँकिराख्यो, मान्छे मऱ्यो त्यहीँ फ्याँकिराख्यो। त्यसले गर्दाखेरि हिमालमा पनि दूषित भएको छ। हाम्रो सम्पत्ति भनेको हिमाल हो, हाम्रो शिर भनेको हिमाल हो। हिमाललाई पनि सुग्घर सफामा राख्नुपर्छ। यो राज्यले सोच्ने कुरा हो। म चाहिँ यही भन्छु, हिमाल सुग्घर सफा राख्यो भने जलवायु शुद्ध हुन्छ, जलवायु शुद्ध भयो भने हामी शुद्ध बन्छौँ। कुरो त्यस्तो छ। त्यसले गर्दाखेरि हामीले त्यो कुरा पनि ध्यानमा दिनु पर्यो। सुग्घर सफामा ज्यादा ध्यान दिउँ। हामी जाँड खाएर माते पनि, रक्सी खाएर माते पनि, मात्ने ठाउँ आफ्नो ठाउँमा छँदैछ, तर सुग्घर सफा चाहिँ गरौँ। र म यो अनुरोध गर्छु तपाईँहरूलाई, हाम्रो गाउँघरमा हाम्रो बस्ती बढ्यो, सहर बजार बढ्यो, फोहोर मैला ज्यादा भयो। अब त्यस्तो भएपछि पृथ्वीलाई थाम्नु सक्दैन। पृथ्वीको वेट, हाम्रो वेटले पृथ्वी थाम्न सकेपछि पृथ्वी एक दिन हलिन्छ। हलिँदाखेरि सबै सखाप हुन्छ क्या, मरिन्छ। यसले गर्दाखेरि तपाईँ हाम्रो जगेर्नाको लागि, तपाईँ हाम्रो रक्षाको लागि चाहिँ सुगर सफामा साह्रै ध्यान दिनुपर्छ। अब हाम्रो पहाडमा के चलन छ भने हाम्रो याक्थुङमा लिम्बुनीहरू रक्सी पार्छ। रक्सी पार्दाखेरि कुपमा गएर पानी कुपमा रक्सी पार्छन्, अनि त्यो पानी कुप सुकिहाल्छ। रक्सी पारेपछि त्यो पानीको माउ सरिहाल्छ कि पहिरो जान्छ। यस्तो स्थिति हुनाले पानीको कुपमा रक्सी पार्ने नगरौँ, यो छोड्ने, अन्य ठाउँ गर्ने, अन्य ठाउँ पार्ने, त्यसरी सुगर सफा रहनुपर्छ। अब खर्चै बेसी फोहोर मैला छ, यसले गर्दाखेरि पृथ्वी पनि बिमार हुन्छ। पृथ्वी बिमार भयो भने मान्छे बिमार हुन्छ, मान्छे बिमार भएपछि मरिन्छ। विभिन्न यो कोरोना जस्तो समस्याहरू, विश्व महामारी जस्तो समस्याहरू आउँछ। यसले गर्दाखेरि तपाईँ हामीले बाँच्नु त पर्यो, एक दुई दिन त बाँच्नु पर्यो नि। बाँच्नुको निम्ति सुगर सफा गर्नु पर्यो, खानपानमा शुद्धता रहनु पर्यो, विचारमा शुद्धता रहनु पर्यो, विवेकमा शुद्धता रहनु पर्यो। म यही कुरा तपाईँहरूसँग म हार्दिक आग्रह गर्नु म चाहेँ। र अब हामी हाम्रो बजार मेला हाट मेलाहरूमा सुगर सफा रहनु पर्यो, एकदम सफा रहनु पर्यो। यो सिक्किमतिर म एकपल्ट घुम्नु गएको छु, हाम्रो नजिक छ सिक्किम। सिक्किमका फोहोर मैलाहरू चाहिँ सबै खोल्सामा हालिहाल्छ, त्यो बगेर गएर रङ्गितमा मिसिँदो रहेछ। अनि कहिले कहिले खोलो पहिरो आएर माथि क्रेसर भत्केर हिउँ बिलेर ठुल्ठुलो पहिरो जान्छ, मान्छेहरू लान्छ। त्यस्तो घटनाहरू भइराखेका हुनाले अब यसपालि हाम्रो माई खोला देउमाई पनि रिसेर आयो। ए लगे कति जग्गा जमिन लगे, कति गाईबस्तु लगे, घरै घर डल्लै घर लिएर राखिदिन्छ, काठ मुढा कति ल्याए, यी विभिन्न खालको यस्तो खालको एउटा घटनाहरू हुन्छ। यसले गर्दाखेरि यो चाहिँ हामी मान्छेले पनि सोचौँ, हामी माथि फोहोर माला बोक्ने मान्छे हाम्रो शरीरमा हिँड्यो भने त त्यसरी नै घिनाउँछौँ नि, होइन? घिन त लाग्छ नि, छि हो त भन्छौँ त। त्यसले गर्दाखेरि यो पृथ्वीले छि भइराखेको छ। यसले गर्दाखेरि शुद्धता गर्ने, पृथ्वीको आयु बढाउनको निमित्त, हाम्रो आयु बढ्नुको निमित्त शुद्धता गराउँदै जाने। अब अहिले विज्ञान प्रविधि छ, यो प्रविधिले यो आकाशको आसमानको जुन आकाशको एउटा जलवायु बिग्रेको छ, यो जलवायु बिग्रिँदै गएपछि अन्न पानी हुँदैन, कोही ठाउँ ठुलो पानी पर्ने, कोही ठाउँ कमी पर्ने, कोही ठाउँ घामै मात्रै लाग्ने, यस्तो खण्डवृष्टिहरू हुँदै जान्छ। अनाज कम हुन्छ, अनाज कम भएपछि अनिकाल लागिन्छ, मान्छेले अनाजले बाँचिन्छ। त्यसले गर्दाखेरि हामी शुद्धता रहनु पर्यो। तपाईँले शुद्ध भन्ने कुराहरू जान्नु पर्यो र बुझ्नु पर्यो, म यो कुरा भन्छु। र हामीले अब जति कार्यक्रमहरू गर्दै आयौँ, मैले यही कुरा भनिराखेको छु। हिजो अस्ति हाम्रो गजरमुखी शक्तिपीठमा गएर पूजा लगाएको छु, त्यसमा पनि त्यहाँ पनि फोहोर मैला भएर नै मान्छे बगेको छ, घर बगिदिएको छ, मान्छे मरेको छ, अकाल मृत्यु भएको छ। यसले गर्दाखेरि जोगिनुलाई पृथ्वी पनि जोगाउनु पर्यो, आफू पनि जोगिनु पर्यो। म यो कुरा तपाईँहरूसँग अनुरोध गरेँ। हुन त विश्व राष्ट्रले के भन्छ, अहिले के भन्छ, कसो भन्छ, अहिले बम्बार्डिङ गर्छ, मान्छे मार्दै गर्छ, अहिले मिल्दै पनि गर्छ, यस्तो जगत संसार यस्तै छ। तर नेपालमा चाहिँ त्यस्तो नहोस् भन्छु है म चाहिँ। नेपालमा मजाले चार जात 36 वर्ण रङ बिरङ्गको फुल फुले जस्तो हामी मिलेर बसेका मुलुकमा यस्तो विडम्बना आयो भने त हुँदैन क्या, मासिन्छ। यसले गर्दाखेरि हामीले धार्मिक सहिष्णुता, विश्व शान्ति, मानव एकता हामी रहेर एक अर्काको आत्मालाई नबिजाई एक आत्मामा आदान प्रदान गरेर हामीले सद्भाव कायम गरेर बस्नुपर्छ। म यही कुरा तपाईँलाई अनुरोध गरेँ। अब हाम्रो जाति, हाम्रो वर्ग भनेको सबैभन्दा लिम्बू जातिहरू छन्, गाईबार छन् क्या लिम्बू जातिहरू। लिम्बू जातिहरू त कुरै बुझ्दैन, यसले कुरा बुझ्नु निकै गाह्रो छ क्या। यसले गर्दाखेरि मैले सम्झाइराखेको छु, हाम्रो यसो है, हामी यो यो कुरा है हामीले उकालो जाने बाटो हो, यसले ओह्रालो जान्छ, यो क्रमले उकालो लान्छ। अरू हाम्रो अरू साथीहरूले पनि सँगै अँगालो मारेर उकालो लानुपर्छ भनेर तपाईँले सिकाइराखेको छु र तपाईँले यो कुराले मनन गर्ने हो। र अब आज हामी यो थलोमा भेला भयौँ, मलाई खुसी लाग्यो। हामीले यो बाँडेका छौँ, भोग पटिका पूजा गर्नेले यो बिचमा दिएका छौँ, हामी भोग नलाउनेलाई ऊ माथिल्लो सिरानमा दिएका छौँ। अब आर्यघाट यहाँ बनाइराखेका छौँ, मान्छे पोल्ने ओर्ने के के हुने। अनि त धन्न यहाँ सेवा पूजाहरू गर्छौँ, धन्न आर्यहरू मरेको छैन, नभए त फेरि भाग्नुपर्छ फेरि। त्यसले गर्दाखेरि यहाँ आर्यघाट हो यो। र हामी मान्छेहरू मर्छ, मरिन्छ, एक दिन जन्मेपछि नमरी हुँदैन, संस्कार गर्नुपर्छ, जलाउनुपर्छ, कोही लगेर पुर्नुपर्छ, यी विभिन्न खाल संस्कारहरू छ। यिनीहरू सबै बचाउँ भनेर हामी यहाँ लागेका छौँ। र तीर्थमार्ग त्यसकैको माध्यमबाट चाहिँ यो तीर्थमार्ग चाहिँ हामी माङ्सेबुङ जितपुर हुँदै नमी हुँदै तीर्थमार्ग जोडेपछि इलाम नजिक हुन्छ, सदरमुकाम जानु नजिक हुन्छ भनेर हामी लागेका हौँ। र हामी पैसा पनि खर्च गरेका छौँ, अझै हामी लाग्छौँ। र यसलाई अब सरकारलाई पनि गुहार्ने हो, सरकारसँग सहकार्य गरेर जाने हो। र अब नयाँ सरकार आएको छ, अहिलेको सरकार त चेन्ज सरकार भन्छ, के के आउँछ आउँछ देशमा त, कहिले चेन्जै आउँछ, कहिले माओवादी आउँछ, कहिले कम्युनिस्ट कङ्ग्रेस त पुरानो नै हो, अब के केहरू आउँछ फेरि होइन। यसले हामी सबै जनताले मान्नै पर्ने हो, भोट दियो दियो भन्छ दिनै पर्ने हो। त्यसले गर्दाखेरि हाम्रो कर्तव्य चाहिँ निभाएर बसेका छौँ। जे हामीले राम्रो होस् हाम्रो देशमा र यो तीर्थमार्ग चाँडै बनोस्, यो मेरो मागसँग म आशीर्वाद माग्दै हामी अब अर्को साल पराहुँ चराहुँ त राम्रो बाटोमा हिँडौँ, यही नै परिकल्पना गर्दै म तपाईँहरूलाई सबैलाई आशीर्वाद दिँदै आज हाम्रो गाउँपालिका अध्यक्षज्यूहरू, नगरपालिका अध्यक्षज्यूहरू, गाउँपालिका अध्यक्षज्यूहरू, वडा अध्यक्षहरू, हामीले चिताएर राखेका हाम्रो गाउँ सरकारहरू यहाँ आउनु भएको छ। मलाई खुसी लाग्यो। र हाम्रो अब तीर्थमार्गको अध्यक्षज्यू हुनुहुन्छ, उहाँको गरौँ होइन, हामी साह्रै ढिलो पो गरौँ हो भनेर गरौँ भनेर यो काम गरेका हौँ। हामी सफल भयौँ, सफल भएको मैले अनुभव गरेँ र राम्रो पनि भयो। आज हामी अवलोकन गऱ्यौँ, बाटो ठिक छ, तर अलिकति त्यही हो, अलिक सरकारको आँखा पुगेन कि भन्ने हाम्रो गुनासो हो, जनताले गुनासो गर्न पाइन्छ। यसले गर्दाखेरि यो पुल बनिसक्नु पर्ने थियो, पुल बनिसक्छ, बाटो बनिसक्छ, यो कुरा हामी सबैले ध्यान दिउँ। यही कुरा मैले तपाईँहरूलाई सुझाव दिँदै तपाईँहरूसँग म आज तपाईँहरूले जति यो तीर्थमार्गमा सहयोग गर्नुभएको थियो, अर्थ दान, पैसाको दान दिनुभएको थियो, त्यसमा तपाईँले आशीर्वाद पाउनु भएको छ, त्यसमा मेडल सेडलहरू पाउनु भएको छ। त्यो सबै तपाईँहरूको आशीर्वाद तपाईँहरूको भावी सन्तानको लागि भयो त्यो भोलि पुस्तौँ पुस्तासम्म। त्यसले गर्दाखेरि तपाईँहरूको भावी सन्तानमा उज्यालो मान्छे आउँछ, धन कमाउने, बुद्धि कमाउने, सारा कुरालाई पूर्णता हुने ज्ञान आउँछ क्या। त्यो तपाईँले आज यो सिद्ध भूमि, यो खत्रोपा भोलुङ्गी सिद्ध भूमिको नामबाट तपाईँहरूले पाउनु भएको छ। यो ठुलो महान आशीर्वाद है। यो चाहिँ यो त युग युगान्तरदेखि भएर आएको हो, यो आशीर्वाद पाउनु भएको छ। यसो मलाई खुसी लाग्यो, तपाईँले दिन पाउँदा मलाई खुसी लाग्यो। यसले गर्दाखेरि हामी अब जीवन्दा पनि अब हामी कार्यक्रम अब टाढो नलैजाउँ, टुङ्ग्याउँदै लैजाउँ होइन। त्यसले गर्दाखेरि यति भन्दै तपाईँलाई आशीर्वाद दिँदै
तपाईँहरू दीर्घकालीन आयु पाउने, दीर्घायु हुने आशीर्वाद दिँदै रोग व्याध हाम्रो शरीरमा नहोस्, रोग व्याध परित्याग होस्, हाम्रो शरीर पवित्र बनोस् र धेरै बाँच्ने, धेरै विकास गरेर मर्ने होइन, धेरै विकास गरेर मर्नु पर्यो नि। मर्नु त मरिन्छ एक दिन, दिन पुगेपछि त धेरै विकास भएर गाउँठाउँ रमाइलो गरेर जाउँला होइन। त्यसले गर्दाखेरि अब हामी त्यसतर्फ हामी ध्यान दिँदै अब हाम्रो बाटोलाई पूर्णता बनोस् भन्ने कुरा चाहिँ ईश्वरसँग पनि शक्ति माग्दै हामीले यो काम आज पूर्ण गरेका छौँ। यो कार्यक्रम तपाईँहरू सबै आइदिनु भयो, मलाई खुसी लाग्यो। यस्तो बगरमा तपाईँहरू सबै आइदिनु भएको छ, यसमा मलाई पनि खुसी लागेको छ र आज आशीर्वाद दिन पाउँदा मलाई धेरै खुसी भयो। यो एउटा यो पनि भारी पो भइराखेको थियो, कहिले दिउँ कहिले दिउँ कहिले दिउँ भनेर। र आजदेखि मैले पनि भारी बिसाएँ एक खालको। र अब हामी बाटोतिर ध्यान दिउँ। अब आगौँ तीर्थमा आउँदाखेरि सिलिलिलिली बाटोमा राम्रोसँग आउन पाऊँ होइन, राम्रोसँग हिँड्नु पाऊँ। यही कुरा नै ईश्वरसँग प्रार्थना गर्दै शक्ति लिँदै शक्तिको प्रदान होस् भन्ने कामना गर्दै र जति आज यहाँ हाम्रो कार्यकर्ताहरू छन्, हाम्रो कामदारी कार्यकर्ताहरूलाई पनि आशीर्वाद पाओस् होइन। हामी सबैबाट आउनुभएको छ र सबैबाट आउनुभएकाले सबैलाई आशीर्वाद होस्, दुःख बिमार नहोस्, शान्ति होस्, यसो नै हामी जिउन पाऊँ भन्दै ईश्वरसँग प्रार्थना माग्दै मेरो वचन यहाँ टुङ्ग्याउन चाहे। आशीर्वाद तियाहा।